राधे राधे। यहाँहरू सबैलाई शुभ प्रभात। आज हामी स्वस्थानी व्रतकथा अन्तर्गत 25औं अध्यायको कथा लिएर यहाँको माझमा उपस्थित भएका छौँ। हरेक दिन यहाँहरूको माझमा स्वस्थानी व्रतकथा पुर्याउने यस युट्युबको माध्यमबाट, अर्थात् यहाँहरूले हामीलाई जेबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब जेबाट हेर्दै हुनुहुन्छ, हामी सकेसम्म यहाँहरूको बिचमा स्वस्थानीको कथा पुगोस् भन्ने हेतुले हरेक दिन एक एक अध्यायको कथा ल्याएर उपस्थित हुने गरेका छौँ। त्यसै अन्तर्गत आज पञ्चविंशोध्याय अर्थात् 25औं अध्यायको कथा लिएर यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। फेरि पनि यहाँलाई नमस्कार, राधे राधे, जय स्वस्थानी परमेश्वरी माता। कृपया यदि यस च्यानलमा आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा फर्स्ट पटक भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई के अनुरोध गर्दछु भने मिल्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सधैँको लागि साथी बन्नुभयो भने हामीले प्रसारण गरेका, हामीले अपलोड गरेका हरेक दिन कुनै न कुनै जानकारीमूलक, कुनै न कुनै व्यावहारिक, कुनै न कुनै ज्ञानवर्धक भिडियोहरू हजुरहरूको मोबाइलमा, हजुरहरूको युट्युब वालमा आइपुग्नेछन्। त्यसो भएर मिल्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोस् है। राधे राधे। ल आउनुहोस्, आज यो पञ्चविंशोध्याय अर्थात् 25औं अध्यायको कथा सुरु गर्नु पूर्व हामी मङ्गलाचरणबाट कथाको सुरुवात गर्नेछौँ। सबैजना हातमा पुष्प लिएर स्वस्थानी कथा श्रवण गर्नु अगाडि हातमा पुष्प लिएर स्वस्थानीको मङ्गलाचरणमा सहभागी बन्नुहोस् है त। राधे राधे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी परमेश्वरी माता को जय। अथ पञ्चविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशका महामन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाए। त्यस समयमा त्यहाँ अनेक स्थानबाट मानिसहरू नाना वस्त्र अलङ्कार पहिरे राजा हुन पाउला कि भन्दै हात्तीको नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णको कलशले अभिषेक गर्न लाग्यो। हात्तीको त्यो कर्म देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे, हे लोक हो, हे जनता हो, यो हात्ती बौलायो। के यस देशमा क्षत्रिय कोही छैनन् र ब्राह्मणलाई अभिषेक गर्न लाग्यो यो हात्तीले आज? त्यसपछि कसैले भने, हात्ती बौलाएको होइन, बरु तिमीहरू चाहिँ बौलायौ, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा हुन पायो। बिना नारायणको अंशले र भगवान हरिले नदिइकन राजा त्यत्तिकै हुन पाइँदैन, तिमीहरू चुप लाग। केही व्यक्तिले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्यौमा राखी दरबारमा लिएर जाँदो भयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सामग्री तयार गरी सुदिन ठहर्याई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छैन, सुदिन ठहराई राज्य अभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेकमा कसरी ल्याउँ? चन्द्रावती नगरको बाहिरी एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ, बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पाल्की नाना वस्त्र अलङ्कार फौज समेत साथमा लिई ती मन्त्री चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोद्धा गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भन्न लागे, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो। उहाँको मन्त्री महु महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द भाव प्राप्त गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन् र फौज पछाडि भई लावण्य देशतिर जाँदी भइन् गोमा ब्राह्मणी पनि। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैको छोराछोरी रोइरहेका, कसैले भात खान लागेका पनि छोडेर हेर्न भनी आत्तिएर निस्किएका पाल्कीमा बसेर फौज समेत साथमा भइगएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहन्थिन्, तर आज महारानी भई पाल्कीमा बसी हिँडेकी छन्। यसरी नगरका स्त्रीहरूले एक आपसमा कुरा गर्न लागे। मान्छेको भाग्य कति बेला फिर्छ पत्तै हुँदैन। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नजिकतिर पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी अपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँको तपस्याको प्रभावले गर्दा आज हरिहरको कृपाले गर्दा म लावण्य देशको राजा भए। धन्य माता, तपाईँको तपस्या आज सफल भएको छ। आज मेरो भाग्य परिवर्तन भएको छ। अब मलाई तपाईँले अभिषेक दिनुपर्दछ। आफ्ना पुत्रले यति भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्य अभिषेक दिइन्। राज्य अभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा भव्य उत्सव गर्नुभयो भन्ने समको कथा यस अध्यायबाट। बोलो स्वस्थानी परमेश्वरी माताको जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथायां नवराज राज्य अभिषेको नाम पञ्चविंशोऽध्यायः। अथ अध्याय समापन मन्त्रा। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु च सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर पवित्र वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। साम्ब सदा शिवयेति समर्पये तत्। बोलो स्वस्थानी परमेश्वरी माता को जय।